अहिले पछिल्लो पटक मलेसियाले नेपाल सरकारलाई 10 बुँदे एउटा क्राइटेरिया सहित यहाँको एजेन्सी, यहाँको जति पनि रिक्रुटिङ एजेन्सीहरू छ ती रिक्रुटिङ एजेन्सीहरूलाई चाहिँ 10वटा क्राइटेरिया बनाएर पठाइयो। त्यसले चाहिँ यो चाहिँ वैदेशिक रोजगारमा जाने कामदारको हितमा भन्दा यो चाहिँ एजेन्सीहरूलाई चाहिँ कार्टेलिङ गर्ने र त्यो कार्टेलिङ गरेर त्यो कामदारहरू चाहिँ त्यो एजेन्सीबाट मात्रै पठाउने सिन्डिकेट गर्ने यो जुन रणनीतिका साथ आएको छ त्यसको चाहिँ अहिले हाम्रो विरोध गरिरहेका छौँ। यो चाहिँ सिन्डिकेट हुन लाग्यो, मलेसिया सरकारले कूटनीतिक मर्यादाभन्दा बाहिर गएर चाहिँ यो कुरा सोध्न नपर्ने कुरा पनि सोधियो भन्ने हाम्रो कुरा, हाम्रो गुनासो छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले यो मलेसियाको जुन किसिमको नोट 10वटा क्राइटेरिया सहितको नोट छ त्यसलाई चाहिँ यो चाहिँ हाम्रो कानुन अथवा हामीले हाम्रो नेपालको कानुनले वैदेशिक ऐन 2064 चाहिँ गाइड गरेर त्यसले क्राइटेरिया तोक्ने ठाउँमा त्यसले तोकेर लाइसेन्स दिइसकेको लाइसेन्सलाई नै फेरि उसले अर्को क्राइटेरिया बनाएर सीमित एजेन्सीलाई मात्रै बनाउने गरी जुन किसिमको कार्टेलिङ गर्न खोज्यो त्यसको विरुद्धमा चाहिँ अहिले हाम्रो चाहिँ यो प्रेस मिट, हामी आन्दोलन, हामी यो चाहिँ यो विषयमा चाहिँ सरकारको ध्यानाकर्षण गराउँदैछौँ। यसले चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ सर्टेन एजेन्सीबाट कार्टेलिङ भएर ठुलो पैसा लिएर कामदारलाई चाहिँ मर्कामा बनाउने र यसले चाहिँ यो व्यवसाय नेपालको कानुनको धज्जी उडाउने भावनाले यो सिन्डिकेटको विरुद्धमा हामी छौँ र मलेसियाले जुन किसिमको क्राइटेरिया तोकेको छ यो चाहिँ तुरुन्तै खारेज गर्नुपर्छ भन्ने कुरा हो। यो विशेष गरी पछिल्लो पटक नेपालमा चाहिँ यो एजेन्सीहरूमा अथवा मेडिकल स्वास्थ्य व्यवसायमा पनि कार्टेलिङ गर्ने रणनीति यिनीहरूले पहिलेदेखि ल्याएको छ। यो विशेष गरी समस्या चाहिँ के हो भने यस्तो कार्टेलिङ गर्ने चाहिँ उद्देश्य चाहिँ विशेष गरी त्यस्ता संस्थाहरू सर्टेन मेडिकल व्यवसायसँग त पहिले कार्टेलिङ गरिसकेको छ, पछि सरकारले पनि त्यसलाई भ्यालिड गर्यो, त्यो चाहिँ त्यो गर्न हुन्थेन, गलत गर्यो र यो अहिले एजेन्सीमा पनि कार्टेलिङ गर्न खोजिरहेको छ। त्यहाँबाट ठुलो रकमहरू पैसा आउनु र सर्टेन व्यक्तिहरूलाई फाइदा पुग्ने गरी, एजेन्सीलाई फाइदा पुग्ने गरी, बिचको बिचौलियाहरूले त्योबाट ठुलो रकम लिने गरी जुन किसिमको अहिले चाहिँ यिनीहरूले रणनीति गरे त्योबाट चाहिँ यो समस्याहरू सिर्जना भएको हो। र यो समस्या चाहिँ यस्तो किसिमको कामहरू चाहिँ गर्ने गैर जिम्मेवार, यो गैर कानुनी, यो अन्तर्राष्ट्रिय कानुनमा पनि राष्ट्रिय हाम्रो कानुनमा पनि सिन्डिकेट चाहिँ अलाउड छैन। त्यस कारणले गर्दा यो समस्या सिर्जना गर्ने चाहिँ मूल उद्देश्य चाहिँ बिचको बिचौलियाहरूको चलखेल नै हो। त्यस कारण यो चलखेल बन्द गर्नुपर्छ। यो सरकारले यो कुरामा आँखा चिम्लेर अलिकता यसलाई हचुवाको भरमा चाहिँ यसलाई अलिकता सपोर्ट गर्ने गरी चाहिँ अगाडि बढेको हामीले पाएका छौँ। यो सपोर्ट गर्ने अथवा यो किसिमको व्यथितिको विरुद्धमा चाहिँ अहिले जुन किसिमको आन्दोलन भइरहेछ यो समस्या जड नै यो सिन्डिकेट र कार्टेलिङ गर्नको प्रेरित भएको उपज चाहिँ यो अहिलेको यो आन्दोलन, यो किसिमको चाहिँ विभिन्न किसिमको कार्यक्रममा आएको हो। व्यावसायिक आपत्ति विशेष गरी यो नेपाल सरकारले सबै क्राइटेरिया मापदण्ड पुर्याएर वैदेशिक रोजगार ऐन अनुसार नै उसका सबै कुरा हेरेर लाइसेन्स दिएको छ, समान लाइसेन्स दिएको छ, समान प्रकृतिको व्यवसाय छ, यो सेवामूलक व्यवसाय हो। अहिलेको हाम्रो देशमा सर्टेन कालमा हामीसँग रोजगारी भएन होला, अलि अल्पकालमा केही काम केही समय केही वर्ष चाहिँ हाम्रो मान्छेहरू चाहिँ कामको राम्रो अवसर खोजीमा विदेश जानुपर्छ। त्यो विदेश जानको निमित्त नठगिनु अथवा अवसर नपरोस् भनेर निजी क्षेत्रलाई लाइसेन्स दिएको छ। त्यो लाइसेन्स दिएको जुन सरकार लाइसेन्स समान किसिमको लाइसेन्स दिएकोलाई चाहिँ होइन, यो चाहिँ अब विभिन्न किसिमका मान्छेहरूले चाहिँ अपारदर्शी भयो भन्ने अरू 10वटा कुरा गर्ने भन्नाले त्यो सिन्डिकेटलाई फाइदा पुर्याउने गरी चाहिँ उल्टो लजिक दिने, उल्टो लजिक दिएर चाहिँ जुन किसिमको चाहिँ अहिले सिर्जना खडा गरिएको छ, यो खडा गरेको कारणले गर्दा अहिले यो किसिमको समस्याहरू, यो किसिमको चाहिँ यो अहिलेको चाहिँ मुभमेन्टहरू आइरहेछ। यो मलेसियामा चाहिँ सिन्डिकेट कार्टेलिङ गर्न हुँदैन, यो कानुन विपरीत छ र कामदारको सबैभन्दा कामदारको लागि हानिकारक छ र व्यवसायलाई पनि समान उद्देश्यका साथ प्राप्त लाइसेन्सलाई कसैलाई व्यवसाय काम गर्न दिने कसैलाई नदिने त यो त भएन नि त। त्यो बेला पहिले सरकार सोच्नु पर्थ्यो नि। त्यस कारणले गर्दा यो अहिलेको यो समस्या सिर्जना भएको हो। यो असर त एउटा कुरो श्रमिकहरूलाई ठुलो लागत भार पर्छ एउटा, दोस्रो चाहिँ सरकार चाहिँ अब बिचको बिचौलियाबाट सञ्चालित भएको भन्ने मान्नुपर्छ। किनभने कुनै सर्टेन 15-20वटा 25वटा एजेन्सी त्यो क्राइटेरिया पुगेको एजेन्सीहरूलाई चाहिँ फाइदा पुग्ने गरी निर्णय त गर्न पाइएन नि त। त्यो निर्णय गर्ने हो भने त त्यो त बिचको बिचौलियाहरूले गर्ने बिजनेसको पैसा पनि उनीहरूलाई जान्छ। अहिले झन् नागरिक सरकार, नागरिकको पक्षमा काम गर्नुपर्ने चाहिँ हिजोको दिनमा चाहिँ सरकारले काम गरेन भनेर गाली गर्यो भने सरकार अहिलेको जुनमा आएको छ, नागरिक सरकार त हिजोको भन्दा गैर जिम्मेवारी हुन्छ। यो पारित भयो भने त यो पारित हुने भनेको चाहिँ बिचको बिचौलियाले ल्याएको एजेन्डा हो। बिचको एजेन्डा बिचको बिचौलियाहरूले अर्बौँको खेल गरेका छन्। यो अर्बौँको खेल गरेर त्यो चाहिँ श्रमिकसँग पैसा लिने त्यो अहिले लागू गर्नको निमित्त अर्बौँ चाहिँ पैसा चाहिँ अहिले चाहिँ खर्च गर्ने विभिन्न बिचको विदेशी एजेन्टहरू, बिचको बिचौलियाहरू, विदेशका जो कार्टेलिङ सिन्डिकेट गर्न मनसाय भएका ती मान्छेहरू र अनि यहाँका सरकारका संयन्त्रका मान्छेहरू एक ठाउँमा आएर फेरि यो कुरा लागू गर्ने हो भने त यो नागरिक सरकारको औचित्य पनि हुँदैन, यसको बिचौलियाको फाइदा चाहिँ यिनले पनि लियो भन्ने हुन्छ। त्यस कारणले गर्दा यो विषयमा चाहिँ यो अहिले भइरहेको विषय जे प्र्याक्टिस छ बेस्ट छ। अहिलेको भएका कमी कमजोरी त सरकारले अथवा हाम्रो वैदेशिक विभाग छ, व्यवसायहरूलाई त त्यसले अनुगमन गर्ने, त्यो कामदारमाथि परेका यिनीहरूले जे लजिक यो लगाउनको लागि जे लजिक लगाएका छन्, कोही व्यवसायको चाहिँ पैसा धेरै लियो अथवा तपाईँको यसमा चाहिँ अव्यवस्थित भयो भन्ने हो भने त त्यो त वैदेशिक विभागले हाम्रो वैदेशिक ऐन किन बनाएको त? कानुन छ त, राज्य छ त, राज्यले त्यसरी त्यही निकायले स्वीकृति दिने हो, त्यसले नै छानबिन गरेर अथवा त्यसलाई चाहिँ अनुगमन गरेर यो व्यथिति हटाउने पो हो त। अनि हटाउने भनेर त अनि पैसा कमाउने उद्देश्यका साथ कार्टेलिङ गर्नु त भएन नि। यो देशमा हाम्रो अहिले मानौँ यो यसलाई एउटा इक्जाम्पल चाहिँ हाम्रो नेपालमा चाहिँ उद्योगहरू छन्, 10वटा बिचको 10वटा मात्रै एजेन्सी, 20वटा मात्रै उद्योगहरूलाई चाहिँ मान्यता दिएर सबै साना उद्योग विभिन्न किसिमका यहाँका भएका उद्योग त मास्दै भइहाल्यो त होइन, कार्टेलिङ सिन्डिकेट गर्ने भइहाल्यो त। त्यसले उत्पादन गरेको त्यसले निर्धारण गर्छ, त्यसले प्राइस निर्धारण गर्छ, त्यसले जे भन्यो त्यही हुन्छ, देशको राज्य कानुनै चलाउँछ। हो, यही हो सिन्डिकेट भने यही हो। त्यहाँदेखि यसले अहिले चाहिँ सिन्डिकेटले सबै यो वैदेशिक के अरे ऐनलाई पनि त्यसलाई गाइड गर्ने भने त्योभन्दा माथि रहने, कामदारले जति पनि पैसा तिरेर जान पर्ने अनि व्यथिति पनि नसुन्ने र त्यो सिन्डिकेट र कार्टेलिङ गर्ने उद्देश्यका साथ आएको हुनाले यसको विरोध पनि हो, यसको औचित्य पनि छैन। यो चाहिँ सरकारले कुनै हालतमा नि मान्नु हुँदैन। यो मान्यो भने यो नागरिक सरकार गैर जिम्मेवार र यो चाहिँ यही बिचौलियाको यस्ता अन्तर्राष्ट्रिय गिरोहले सञ्चालित गरेको भन्ने पुष्टि हुन्छ। त्यहाँका मलेसियाका बिचौली, नेपालका अनि सर्टेन एजेन्सीहरू हुन्छ नि त, त्यो एजेन्सी यहाँ त 1000-1100 एजेन्सी छ, त पूर्ण प्रतिस्पर्धा गरेर विदेश कामदार पठाउँछन्, सबभन्दा सस्तो कामदार पठाउँ होइन, धेरैले कामदारहरू धेरै एजेन्सी भयो भने त्यो कामदारहरूलाई सक्छन् धेरै सुविधा दिएर आफूप्रति आकर्षित गर्ने, सबभन्दा सस्तोमा पठाउने भने कम्पिटिसन गर्नको लागि अथवा त्यो प्रिन्सिपलमा हामीले धेरै लाइसेन्स दिएन हो। अहिले त के गरियो भने ती एजेन्सीहरू धेरै भएपछि त्यो सबैले केही व्यवसायले आफ्नो भनेको जस्तो कमाउन पाएनन्, आफ्नो अनुसारको धन्दा गर्न नपाइसकेपछि के गर्यो भने अब के गर्ने त, बिचको बिचौलियाहरूको योजना बनायो, योजना बनाइसकेपछि यो क्राइटेरिया बनाउने, अलि धनी अलिकता ठुला व्यवसाय जसले धेरै मान्छे पठाउने अथवा तपाईँको पैसा तिर्न सक्ने ती बिचको अन्तर्राष्ट्रिय गिरोहहरूलाई पैसा दिन सक्ने मान्छेहरूको चाहिँ छनौट गर्ने गरी चाहिँ क्राइटेरिया बनाउने। त्यो क्राइटेरिया मलेसियाबाट नेपाल पठाइदिने, नेपालबाट छान्दैपछि त के भन्छ भने 1000-1100मा त 20-25 जना पर्छ, 20-25 जनाले सबै कामदारहरू त्यहीँबाट लाने, त्यो अनि त्यो 1100 जाने पर्ने ठाउँ 20-21 20-25 एजेन्सीबाट जान पायो, जाने योजना बनायो भने त त्यो तपाईँको 20-25वटा एजेन्सीले त जति भन्ने पैसा तिर्न पर्यो, जति जसरी नै पठाए नि भयो, तिनीहरूको योजना मात्रै जान पाइयो अथवा उनीहरूले भनेको भन्दा बाहेक कामदारले दायाँ बायाँ गर्न पाएन। त्यो उद्देश्यका साथ सीमित व्यक्तिलाई फाइदा गर्ने ल्याएको त्यो चाहिँ नेपालका केही एजेन्सीहरू जो सिन्डिकेट गर्ने अथवा त्यो कार्टेलिङभित्र पर्न चाहनेहरूको प्लस मलेसिया रहेका एजेन्सीहरू बिचको बिचौलियाहरूले चाहिँ त्यो कमाउ धन्दाको निमित्त बनाएको एउटा योजना हो। त्यो योजना चाहिँ मलेसिया सरकारले पठाइदियो, त्यो चाहिँ मलेसिया सरकारले पठाउनु गलत छ।